तर यसरी दृश्य हेर्दाखेरि त यो पहिलोचोटि यस्तो भइराखेको छ जस्तो मलाई अनुभव भइराखेको छ। यो एउटा निरङ्कुशता शासन जस्तो एउटा प्रतिपक्षको पनि सदन हो, तर प्रतिपक्षलाई नै बन्धक बनाएर यसरी हैन मर्यादा पालक लगाएर घेराबन्दीमा राखेर यसरी जबरजस्ती दादागिरीको भरमा जसरी आज चाहिँ नीति तथा कार्यक्रम वार्षिक बजेट पास भयो, एउटा हाम्रो नेपाली कांग्रेस पार्टी प्रमुख प्रतिपक्षको लागि एउटा दुखद कुरा भएको छ। र नेपाली कांग्रेस पार्टी आज जसरी संसदमा ओइल घेराउ गर्न गयो र आफ्नो नारा जुलुस जनताको पक्षमा जसरी लाखौँ लाख जनताहरूको के अरे बचत अपचलन भएको छ र आज पीडितहरू हिजो मात्र चाहिँ आन्दोलन गर्नुभएको छ र हामी जनताको पक्षमा छौँ। उहाँहरू सत्ता पक्षमा हुनुहुन्छ, गृहमन्त्री स्वयं चाहिँ सत्ता पक्षको उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ। उहाँहरूको पावर पुगेको छ। हाम्रो पावर त अब हामी त जनताको आवाज उठाइराखेका छौँ, जनताको पक्षमा लडिराखेका छौँ र हामी संसदमा पनि आफ्नो आवाज उठाएका छौँ र अब हामी सडकमा पनि जाँदैछौँ। नेपाली कांग्रेस पार्टी अहिले सडकबाट पनि आन्दोलन गर्नको लागि हामी जाँदैछौँ र जबसम्म जनताको लाखौँ बचत जुन अपचलन भएको, अर्बौँ बचत अपचलन भएको छ, त्यो जबसम्म त्यो फिर्ता हुँदैन, गृहमन्त्रीजीको छानबिन समिति जुन नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष दलले मागेको छ, त्यो छानबिन समिति जबसम्म गठन हुँदैन तबसम्म नेपाली कांग्रेस पछि हट्दैन, कुनै हालतमा हट्दैन र गृहमन्त्रीज्यूको छानबिन समिति चाहिँ गठन हुनुपर्छ। यसपछि चाहिँ हामी पछि हट्ने कुरा चाहिँ हुँदैन। गृहमन्त्रीको मात्रै यहाँ कुरा छैन कि त्यत्रो जनताको, हामी नेपाली कांग्रेस पार्टी त जनताको आवाज लिएर अगाडि बढेको छ नि, कुनै खालि व्यक्तिगत गृहमन्त्रीसँग मात्रै रिसिबिसी थोरै हो नेपाली कांग्रेसको। हामीले त जनताको लागि लडिराखेका छौँ। नेपाली कांग्रेस एउटा डेमोक्रेसीको पार्टी हो। नेपाली कांग्रेस सधैँभरि जनताको आवाज र पीडित जनताको आवाज लिएर अगाडि बढेको छ र पीडित जनताहरूको आवाजको लागि सधैँभरि लडिरहन्छ र कहिले पछि हट्ने कुरा चाहिँ हुँदैन।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कुरा केही स्पष्ट पार्नुपर्ने भएको छ भने हामी कार्यदलको मिटिङ पटक पटक कानुन मन्त्रालयमा बस्यौँ र नेपाली कांग्रेस पार्टीले अगाडि सारेको जुन प्रस्ताव हो त्यो प्रस्तावमा हामी जहाँ छौँ त्यहीँ नै छौँ। यो कुरा स्पष्ट पार्न चाहन्छु। हामीले के भनेका थियौँ भने विभिन्न देशभरिका विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा प्राप्त जुन रकम थियो उक्त रकमको अपचलनमा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले संसदमा बारम्बार उठाएका छौँ। आज पनि उठाएका छौँ, हिजो पनि उठायौँ र यसबारेमा चाहिँ विभिन्न ढङ्गबाट छलफलहरू वार्ताहरू नभएका होइनन्। हिजो पनि हामी बालुवाटारमा बसेर छलफल गऱ्यौँ। आज बिहान पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा सम्माननीय प्रधानमन्त्री पनि पुग्नु भएको थियो। हामीले पनि बसेर छलफल गऱ्यौँ र छलफलबाट निष्कर्ष अहिलेसम्म निस्किन सकेको छैन।
प्रगति विवरण कम छ
यहाँहरूलाई म के निवेदन गरौँ भने माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले यही संसदको रोस्ट्रममा उभिएर उहाँले के भन्नुभएको थियो भने जस्तो किसिमको छानबिन समिति बने पनि म तयार छु भनेर भनेको कुरा तपाईँहरू सबैलाई जगजाहेरै छ। त्यति मात्रै भन्नुभएको छैन कि उहाँले अन्तर्राष्ट्रिय स्तरको समिति बनाउन आवश्यक छ भने पनि बनाउनुहोस् भन्नुभएको छ। यसको मतलब के हो थाहा छैन।
अहिले किन डराउनु भयो जस्तो लाग्छ तपाईँलाई?
अन्तर्राष्ट्रिय समिति के का लागि माग्नु भएको हो अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको कहीँ त्यस्तो किसिमको अपचलन भएको छ कि त्यस कारणले माग्नु भएको हो कि, यो कुरा पनि पत्रकार साथीहरू सुन्नु भएको छ। त्यस कारणले जब अहिले छलफलको क्रममा, वार्ताको क्रममा, कार्यदलमा छलफल गर्ने क्रममा अहिले चाहिँ उहाँ के हो त भने नेपाली कांग्रेस पार्टीले उठाउँदै आएको विषयमा सत्ता पक्षले के भनेको छ त भने हामी रवि लामिछानेको नाम राखेर टिओआर बनाउन हामी असमर्थ छौँ, हाम्रो बटम लाइन त्यही नै हो भनेर पटक पटक भन्नुभयो। तर अन्य कुरामा हामी सहमत छौँ भनेर उहाँहरू भन्नुभयो र तपाईँले सुन्नु पनि भएको छ, हामी नजिक पुगेका छौँ पनि भन्नुहुन्छ। तर एकपछि अर्को र अहिले पछिल्लो दिनमा आउँदाखेरि फेरि अन्य शब्दावलीहरूमा उहाँहरू खेलिरहनु भएको छ। त्यसकारण नेपाली कांग्रेस पार्टी जहाँ अडिएको छ, रवि लामिछाने हिजो कार्यरत रहेको गोर्खा मिडिया नेटवर्कमा जुन खालको अपचलन भयो भनेर नेपाली काङ्ग्रेसले विपक्षी दलले उठाएको छ, त्यो उठाएको अडानमा हामी चाहिँ त्यही नै छौँ र जबसम्म त्यो गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको बारेमा त्यहाँ भएका पदाधिकारीहरू, त्यहाँ भएका व्यक्तिहरू जो जो छानबिनको दायरामा ल्याउनुपर्छ त्यो छानबिनको दायरामा ल्याउने गरी टिआर नबनेसम्म नेपाली काङ्ग्रेसले मान्नेवाला छैन। अब यसमा सत्ता पक्षकै हातमा छ। यदि सत्ता पक्षले टिओआरमा सहमति गर्यो, भोलिसम्म सहमति गरेर तपाईँको चाहिँ टिओआर बन्यो, छानबिन समिति बन्यो पार्लियामेन्टबाट भने चाहिँ तपाईँको चाहिँ सहज ढङ्गबाट चाहिँ बजेट आउँछ, होइन भने हाम्रो विरोध चाहिँ जारी रहन्छ।
तपाईँहरू पत्रकार, म कतिपल्ट भनिरहन्थेँ, घुमाएर भन्थेँ, सभामुख महोदय तपाईँ त हामी सबैको अभिभावक हो, त्यसैले तपाईँ अभिभावकत्व ग्रहण गरेर बस्नुपर्छ भनेर म अरू बेलाको सदन चल्दाखेरि भनिरहन्थेँ। तपाईँहरूले यदि रेकर्ड गर्नुभएको छ भने, होइन भने उहाँले जुन रूपमा बसेर
आज कसको कठपुतली हुनुभयो त्यसो भए? तपाईँले कठपुतली भन्ने शब्द प्रयोग गर्नुभयो,
सरकारको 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 प्रतिपक्षको हुनुभएको छैन उहाँ, सरकारको एकदम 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 अहिले जे देखिएको छ।
यस सभामुख सरकारको कठपुतली हुनुभयो
अर्को कुरो आज एउटा रोचक के देखियो भने, आजको संसदमा एउटा रोचक कुरा के देखियो भने, मान्य स्वर्णिम वाग्लेजीले बीपीको नाम लिनुभयो, हामी अलिक उत्तेजित पनि भयौँ। त्यो के कारणले भयो भने बीपीको नाम लिन, बीपीको नाम लिन सबैको अधिकार छ, बीपीको नाम लिन सबैको अधिकार छ, तर बीपीले सहकारी सुरुवात गर्दाखेरि आफ्नो शासनकालमा सहकारी सुरुवात गर्दा जुन कन्सेप्टले सहकारीको सुरुवात गर्नुभएको थियो त्यो कन्सेप्ट आज देखिएको छ त?
भनेको तपाईँहरूलाई लागेको थियो बीपी हाम्रो मात्रै हो, स्वर्णिमको होइन भन्ने लागेको थियो? हजुर हजुर।
जो सहकारी ठगहरूको मतियार हुनुहुन्छ उहाँहरूले रोस्टममा बीपीको नाम लिनु भनेको चाहिँ त्यो अत्यन्तै गलत भएको छ। यो चाहिँ उहाँलाई चाहिँ सहकारी ठगहरूलाई बीपीको नाम लिने अधिकार चाहिँ छैन है।
ए भनेको
सहकारी ठगी गर्नेहरूलाई बीपीको नाम लिने अधिकार छैन। आज स्वर्णिमजीले नाम लिनुभयो, उहाँ हामी मतियार त हो नि त, मतियार त हो नि त, मतियार होइन उहाँ।
स्वर्णिमजी पनि सहकारी ठग हो र होइन नि त, उहाँले त
किन सहकारी ठग गर्नेको नाम लिएर, सहकारीहरूको नाम लिएर एउटा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर प्रतिपक्षले यत्रो दिनसम्म ओइल घेरिरहँदाखेरि होइन यो दिनुपर्छ, हामी निष्कलङ्क छौँ भने त निष्कलङ्क मान्छेको त निस्किहाल्छ नि, कलङ्क नलागिकन ऊ निष्पक्ष छानबिन गरायो भने यदि रवि लामिछानेजी त्यसमा संलग्न हुनुहुन्न भने उहाँको नाम लिनको लागि के को आपत्ति छ? उहाँको ग्यालेक्सी टिभीको नाम लिन के आपत्ति थियो? उहाँले ती अरू सहकारीहरूको नाम लिन के आपत्ति थियो? म चाहन्थेँ सीता पनि त अग्नि परीक्षा गरेर शुद्ध भएको प्रमाणित गरेको हो नि हाम्रो पौराणिक कालमा पनि उहाँले त्यो गर्न देखाउन सक्नु पर्थ्यो, सक्नु भएन नि त।
होइन, स्वर्णिम वाग्ले प्रति बीपीकै नाम लिएको विषयलाई लिएर तपाईँले
होइन, एकदम उत्तेजना बढेकै हो, किनभने सबैलाई अधिकार छ। बीपी त विश्वको लिडर हो, हो लिन पाउनुहुन्छ, तर सहकारी ठगी गर्नेहरूको मतियार भएको व्यक्तिहरूले चाहिँ बीपीको नाम लिने अधिकार छैन है।
पूर्व काङ्ग्रेसीले काङ्ग्रेस छोडेपछि बीपीको नाम लियो भनेर आक्रोश हो कि तपाईँहरू?
म चाहिँ एकदम भन्छु, बीपी सहकारी जनतालाई ठगेर धनी हुनुपर्छ, अनि ब्ल्याकमेलिङ गर्ने खालको मिडियाहरू खोल्नुपर्छ, अनि त्यसबाट ब्ल्याकमेलिङ गरिसकेपछि कति मान्छेहरूले आत्महत्या गरेका छन्। तपाईँहरू पत्रकारहरूले पनि त त्यो कुरा लेख्न सक्नुहुन्न रहेछ नि, लेख्नुहुन्न नि, त्यो कुरालाई त हेर्नुपर्ने हो नि त। त्यसैले आज त्यो एउटा जुन दृश्य देखियो त्यो चाहिँ मन परेछ।
तर के भन्छन् भने कृपया
हामी त अघि सोध्दै हुनुहुन्थ्यो यहाँले, तपाईँहरू कहिलेसम्म गर्नुहुन्छ? जहिलेसम्म एउटा छानबिन समिति बन्दैन, संसदीय छानबिन समिति, तबसम्म हामी आन्दोलन गरिरहन्छौँ, थाक्दैनौँ। किनभने काङ्ग्रेस राणाहरूसँग नथाकेको, काङ्ग्रेस पञ्चहरूसँग नथाकेको, काङ्ग्रेस कम्युनिस्टहरूसँग थाक्दैन। त्यो कुरा बुझेर राख्नुहोला पत्रकारहरूले, हामी थाक्दैनौँ। किनभने हाम्रो जनताको, म त श्रम क्षेत्रबाट आएको महिला हो, तपाईँहरूलाई थाहा छ नि, श्रमिकको आवाज उठाउने एक मात्र सांसद हुँ म यहाँभित्र।
निश्चय पनि मान्यज्यू, खैर यी सबै
सुन्नुहोस्, ती सहकारीभित्र गिट्टी कुट्ने श्रमिकहरूको पैसा छ, साग बेच्ने श्रमिकहरूको पैसा छ, मकै बेच्ने श्रमिकहरूको, साना साना पसल राखेर गरी खान्छु भन्ने श्रमिकहरूको पैसा छ ती सहकारीभित्र। अनि त्यो सबै अरबौँको उसमा चाहिँ गपलक्क पारेर आफ्नो बिजनेस गर्ने मिडियामा लान मिल्छ? अनि त्यसको छानबिन नभए के हुन्छ?
छानबिन नभए के माग गर्नु?
तर तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, एमाले अहिले सबैभन्दा धेरै रवि लामिछानेलाई बोकेको छ, काङ्ग्रेसको केही दाल गल्दैन भनिरहेको छ एमाले।
काङ्ग्रेसले होइन, त्यो गल्छ कि गल्दैन त्यो समयले देखाउँछ, समयले देखाउँछ। उहाँहरूले बोक्नु भएको होला सत्ताको लागि, होइन?
अध्यक्ष ओलीले दुवै काँधमा रवि लामिछानेलाई बोक्नु भएको।
धेरै धेरै देखेको छु मैले त्यो उहाँले बोक्नुको बेग्लै कुरा। हिजो म एउटा मिडिया पनि सुन्दै थिएँ, त्यहाँनिर उपाध्यक्ष नै होला पौडेल, विष्णु पौडेलजी, उहाँले के भन्नु भने काङ्ग्रेसको भाग्यमा 84मा सत्तामा जाने लेखेको रहेछ अरे। काङ्ग्रेस उहाँहरूलाई शुद्ध बोकेर ल्याएर आज पटक पटक सत्तामा जान बनाउने काङ्ग्रेस सत्ताका लागि मात्रै लडेको छ। काङ्ग्रेस जनताका लागि लडेको छ। काङ्ग्रेस जनताको लागि सधैँ लडिरहन्छ, भाग्यमा चाहिँदैन। सत्ताका लागि काङ्ग्रेसले लडाइँ गरेको छैन, जनताको लागि हो, जनताको लागि हो।
तर ओलीले भन्नुभएको छ अब काङ्ग्रेसलाई सत्ताबाट निकालिदिइसके पछाडि काङ्ग्रेस छटपटाएको छ।
छटपटा सत्ताको त यहाँ कुरै नगर्नुहोस्। लाखौँको सङ्ख्यामा सहकारी पीडितहरू छन्, त्यहाँनिर सडकमा सङ्घर्ष गरेका छन्, रुवाबासी गरेका छन् सहकारी पीडित महिला पुरुषहरूले।
हजुर।
अनि एमाले भन्यो भन्दैमा त्यही कुरा जनताले पत्याउँछन्। जनताले पत्याउने दिन जुन दिन आउँछ, अब एउटा आयोग गठन गरेर छानबिन सुरु भएपछि थाहा हुन्छ। मलाई लाग्छ एमालेका पनि धेरै मान्छेहरू यस्ता काण्डमा मुछिन्छन् होला, त्यसले गर्दाखेरि यो आयोग बनाउन लागि नपरेको हो भन्ने मलाई लाग्छ। यही कुरा प्रचार गरिदिनु होला सबैले। म एक्लो म डराउँदिनँ। धन्यवाद।